दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। अख्तियार प्रमुख प्रेम राईलाई भेटेर गृहमन्त्री सुदन गुरुङले दिए धमाधम फाइल खोल्नुस्, ठुला माछाहरू समातौँ। यस्तो निर्देशन दिएपछि अख्तियार प्रमुखले लिए एक्सन। कुन कुन नेताको घरमा छापा मारिँदैछ त, यसको पुरा जानकारी। महेश बस्नेत पनि फस्ने सम्भावना। अमेरिका बस्ने मिन गुरुङले गरे ठुलो खुलासा। एमालेका यी नेताहरूको घरमा अर्बौं रुपियाँ भएको जिकिर, प्रहरीले मार्ला त छापा, यसको पुरा जानकारी। 6 देशका राजदूत फिर्ता गर्ने बालेन सरकारको निर्णय। श्रमिक ठग्नेको सूची अब सरकारी वेबसाइटमा नै राखिने चेतावनी। सरकारले तोकेको तलब नदिए वेबसाइटमा राखिदिने। लेखापढी व्यवसायद्वारा भूसेवा बन्द, मालपोत र नापीमा बिचौलिया प्रवेशको कडाई। ओली लेखकबारे सर्वोच्चको आदेशको अर्थ के हो त, यसको पुरा जानकारी। ओली र लेखकलाई रिहा गर्न आदेश दिएपछि सरकारको के होला त अर्थ? लुम्बिनी प्रदेशका सांसदहरूसँग बालेन्द्र शाहले गरे छलफल। प्रतिनिधि सभाको बैठक बस्दै पर्यटन र चलचित्र विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूची। मिति राख्ने होडमा हर्क साम्पाङले लेखे 2 वर्ष अघिको मिति। आज कास्कीमा 2 पालिकामा बिदा। पूर्व नाकाबाट 24 जना बिचौलिया पक्राउ। पश्चिमी न्यून चापीको प्रणाली र स्थानीय वायुको प्रभाव आज कहाँ कहाँ हुँदैछ त वर्षा र हिमपात? पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै। आज यी 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। पिगाल स्थानमा चल्यो गोली, 2 भारतीय पक्राउ परे। किन चल्यो त गोली, यसको पुरा जानकारी। गृहमन्त्री लक्षित गर्दै सूर्य थापाले भने फेवाताल अतिक्रमणकारी सस्मितको एक्सन। शैक्षिक क्यालेन्डरदेखि निजी विद्यालय स्तरसम्म हलचल। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिट खारेज। लागु औषध मुक्त क्षेत्र बनाउने तयारीमा सरकार। गोली प्रहार गरेर समात्यो लागु औषध तस्करीका 3 जना आरोपी, 1 जना घाइते। प्रहरीले गोली हानेर समात्यो लागु औषधका तस्करीहरू। र गृहमन्त्री सुदन गुरुङले गरे विमानस्थल विपद उद्धार गणको आकस्मिक अनुगमन। वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, यी कागजात अनिवार्य बोक्नुपर्ने जिकिर। 2 वर्ष अगाडि मिति राखेर हर्क साम्पाङले मागे सांसद बैठकमा छुट्टी। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई भेटेर भ्रष्टाचारको मुद्दाको अनुसन्धान र अभियोजनमा तीव्रता दिन आग्रह गरेका छन्। गृहमन्त्री निकट स्रोतका अनुसार गुरुङ 3 दिन अघि मात्र टिमसहित राईलाई भेट्न पुगेका थिए। उनले सरकारको तर्फबाट पूर्ण साथ रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सरकारको स्पिरिटलाई समाएर काम गर्नुहोस्, तपाईँलाई सूचना जनशक्ति चाहिन्छ भने भन्नुहोस्, म दिन तयार छु। कसैलाई पनि नछान्नुहोस्, छान्नु हुँदैन, धमाधम फाइल खोल्नुहोस्, हाम्रो साथ रहनेछ। राईसँग गृहमन्त्रीको संवादबारे स्रोतले जानकारी दिएको छ। गृहमन्त्रीसँग राईले यसअघि पनि आफूले निष्पक्ष अनुसन्धान सहित पूर्व प्रधानमन्त्री, पूर्व मुख्य सचिवहरू मुछिएका ठूला भ्रष्टाचारका काण्डको अभियोग गरेको जानकारी गराएका थिए। गुरुङको ढाडससँगै हिजो दल र नेताको दबावमा रोकिएका ठूला माछा मुछिएका दर्जनौं काण्डहरूमा अनुसन्धान अख्तियारले तीव्रता दिने स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार अब कसैलाई पनि नछाड्ने गरी अख्तियार अगाडि बढ्ने बताइएको छ। त्यस्तै अमेरिकामा बस्ने एकजना नेपाली मिन गुरुङ भनेर नामले चिनिने व्यक्तिले महेश बस्नेतको घरमा 37 अर्ब रुपियाँ पैसा र जमिन सबै 32 नम्बर वडाका युवराज सिलवालको नाममा रहेको खुलासा गरेका छन्। महेश बस्नेतको 37 अर्ब रुपियाँ र पैसा जमिन सबै 32 नम्बर वडाका युवराज सिलवालको नाममा रहेको छ। उनले यस्तो खुलासा गरेका छन्। उनको यो खुलासापछि महेश बस्नेतले कडा चेतावनी दिएका छन्। उता श्रम संस्कृति पार्टीका संसदीय दलका नेता तथा प्रतिनिधि सभा सदस्य हर्क राई आगामी एक साता संसद बैठकमा अनुपस्थित हुने भएका छन्। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद राईले विशेष कामको कारण देखाउँदै सांसद सचिवालयलाई आफ्नो अनुपस्थितिको जानकारी गराएका छन्। उनले सभामुखको निजी सचिवालयमा दर्ता गराएको पत्र अनुसार चैत्र 23 गते 5 देखि 7 दिनसम्म प्रतिनिधि सभा र समितिको बैठकमा उपस्थित हुन नसक्ने उल्लेख गरिएको छ। पत्र अनुसार नै उनी सोमबार बैठकमा उपस्थित भएनन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 113 बमोजिम उनले आफ्नो अनुपस्थिति बारेमा सभामुखलाई जानकारी गराएका छन्। सांसद राईले आफ्नो दल श्रम संस्कृति संसदीय दलको सिंहदरबारलाई पनि यसको बोधार्थ दिएका छन्।
पत्रमा गते ठिक भए पनि उनले साल भने 2 वर्ष अगाडि अर्थात् 2080 राखेका छन्। उनले स्वयं सामाजिक सञ्जालमा सार्वजनिक गरेको छुट्टीको पत्रमा मिति गलत भएको देखिएको छ। उनले उक्त पत्र सार्वजनिक गर्दै मंगलबार बिहान फेसबुकमा लेखेका छन्, धेरै फन्डा नगर्नु, अरू जस्तो होइन म, जय संसद। यसरी अरूलाई होच्याएर गाली गर्दै प्रश्न गर्ने सांसद राईले भने मितिसम्म थाहा नपाएको भन्दै उनको सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। धरान उपमहानगरपालिकाका पूर्व प्रमुख राई पछिल्लो समय सदनमा खरो रूपमा प्रस्तुत भइरहेको चर्चा भइरहेको छ। उता सर्वोच्च अदालतले ओली र लेखकको पक्राउको बारेमा कानुन सम्मत भन्दै थुनामुक्त गर्न अस्वीकार गर्यो, तर उनीहरूको विभिन्न अवस्थाहरू अगाडि सार्दै छिटो अनुसन्धान टुङ्ग्याउन प्रहरीले निर्देशन दिएको जनाइएको छ। सर्वोच्च अदालतले सोमबार राति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान 26 चैत्र आगामी बिहिबारभित्र टुङ्ग्याउन आदेश दिएको छ। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा उनीहरूलाई सशर्त रिहा गरेर छान्न आदेश दिएको छ। सँगसँगै ओली र लेखकको हिरासतलाई कानुन सम्मत ठान्दै सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न भने अस्वीकार गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले जारी गरेको आदेशमा भनिएको छ, काठमाडौँ जिल्ला अदालतबाट 22 चैत्रमा भएको आदेश अनुसार समय अवधि अनुसन्धान कार्य सम्पादन भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार सोको हुन नसकेको म्याद थपिएको अवधि उपरान्त केपी शर्मा ओली र रमेश लेखकलाई हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकात कार्य सम्पन्न गर्न जे गर्नुपर्ने हो गराउन आदेश दिएको छ। उता हाल देशको पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव देखिएको छ। यसको असरले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी तथा हिमाली भूभागमा सामान्यतया बादल लागेको छ। अन्य क्षेत्रमा आंशिक बदली रहेको छ। आज दिउँसो हिमाली र पहाडी क्षेत्रमा सामान्य बदली रहने र केही स्थानमा चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको तराईमा एक दुई स्थानमा पनि वर्षा हुन सक्ने बताइएको छ। आज राति पनि गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी क्षेत्रमा बदली रहनेछ। केही स्थानमा चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ। उता काठमाडौँको पिङ्गला स्थानमा गोली चलेको छ। स्रोतका अनुसार लागु औषध नियन्त्रण ब्युरोको टोलीले लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन गोली चलाएको छ। कारोबारीलाई सामान्य चोट समेत लागेको स्रोतले जनाएको छ। उपचारको निम्ति उनलाई ट्रमा सेन्टरमा लगिएको छ। कारोबारीबाट अन्दाजी 1 किलो ब्राउन सुगर बरामद भएको छ। यो घटनामा जिल्ला प्रहरी परिसर काठमाडौँको टोली खटिएको जनाइएको छ। देशैभरि लागु औषधको नियन्त्रणका लागि अब अपरेसन चलाउने तयारी प्रहरीले गरेको जनाइएको छ। त्यस्तै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले फेवाताल किनाराको मापदण्डभित्र पर्ने क्षेत्रमा गृहमन्त्री सुदन गुरुङको 20 रोपनी जग्गा भएको सार्वजनिक गरेपछि यसबारे विवाद उत्पन्न भएको छ। गृहमन्त्री गुरुङले नै गत बिहिबार सिंहदरबारमा भएको भेटमा फेवाताल किनारामा आफ्नो जग्गा भएको बताउँदै आफ्नो जग्गा परे पनि अतिक्रमण हटाउनु भनेको मेयर आचार्यले बताएका थिए। यस्तो अभिव्यक्ति पछि विवादमा परेका गृहमन्त्री गुरुङले सोमबार उक्त जग्गा आफूले व्यवसाय गर्न भाडामा लिएको र जग्गा धनीले मापदण्डभित्र पर्ने अतिक्रमित जग्गा हो भनेर लुकाएर झुक्क्याएको दावी गरेका छन्। पोखराका मेयर र गृहमन्त्रीको फरक अभिव्यक्तिपछि हामीले सोमबार दिउँसो फेवाताल परिसरको ससुरे बगर भन्ने ठाउँमा पुगेर जग्गाको वास्तविकता बुझ्यौं। स्थलगत सोधपुछ गर्दा उक्त जग्गा गृहमन्त्री गुरुङले भने जस्तो फेवातालको वाटर स्पोर्ट चलाउने भनेर भाडामा लिएको पुष्टि भएको छ। कास्की मालपोत कार्यालयको रेकर्ड खोज्दा पनि सुदन गुरुङको नाममा कुनै जग्गा दर्ता भएको फेला परेन। सँगसँगै हामीले त्यो पनि थाहा पायौं। विवाद उत्पन्न भएपछि गृहमन्त्री गुरुङले आइतबार साँझ जग्गा धनी जगबहादुर गुरुङसँग टेलिफोन सम्पर्क पनि गरेका रहेछन्। जगबहादुरका माइला भाइ ओम बहादुरले आइतबार एउटा भिडियो अन्तर्वार्तामा उक्त जग्गा सुदनले भाडामा लिएर पैसा समेत नदिई बेपत्ता भएको बताएका थिए। सुदनले 7 वर्षदेखि जग्गाको भाडा नतिरेको र योजना पनि अलपत्र पारेर छाडेको उनको भनाइ थियो। त्यही भिडियो अन्तर्वार्ता सार्वजनिक भएपछि मन्त्री गुरुङले आफूलाई फोन गरेको जगबहादुरले बताएका छन्। सुदन बाबुले हिजो साँझ फोन गरेर दाई मिडियामा गएर के बोल्नु भएको भनेर सोध्नुभयो। मलाई त केही थाहा थिएन, जगबहादुरले हामीसँग भने। त्यसपछि मैले युट्युबमा हेरेँ, मेरो माइला भाइ ओम बहादुरले बोलेको रहेछ। मैले उसलाई के बोलेको तैँले भनेर सोधेँ। उसले एउटा टोली आएको थियो, अलिअलि पिएको थिएँ, के के बोले भनेर भने उनले बताएका छन्। मैले त्यसपछि सुदन बाबुलाई खोइ त्यसले के के बोलेछ, त्यस्तो केही समस्या छैन भनेर फोनमा भने। हामी उनलाई सुदनले जग्गा भाडामा नतिरेको बारे पनि सोध्यौँ। जवाफमा उनले भने उहाँको यत्रो लगानी डुबेको छ, त्यसमाथि हाम्रो जग्गा सम्याइदिनु भयो, पैसा पनि कसरी माग्ने, भाइहरू बेला बेला कुरा त झिस्किन्छ, तर म उनीहरूलाई यस्तो पनि गर्ने गरेको भन्छु। उनले भने पनि मैले आफूले पनि सुदन बाबुलाई यहाँ केही गर्न सकिन्छ भनेर गरौँ भनेर भनिरहेको छु। उहाँ हाम्रो परिवारको सदस्य थियो। यहाँ केही नयाँ काम गर्न सके लेक साइड जस्तै पर्यटकीय क्षेत्र बन्ला, यहाँका मानिसहरूले रोजगारी पाउलान् भन्ने आशा छ। जगबहादुरका अनुसार सुदनले आँगन मुनि नै फेवाताल पर्ने यो जग्गामा करिब 7 वर्ष अगाडि वाटर स्पोर्ट चलाउने योजना लिएर आएका थिए। उनको योजना आफूलाई पनि आकर्षक लागेको गजब बहादुरको भनाइरहेको छ। त्यसैले अझै पनि सुदन बाबुलाई केही गर्न सकिन्छ कि भनेर गरौँ भनेर घचघचाइरहने गरेको छु। उनले भने, यहाँ आफ्नो योजना अनुसार काम गर्न सुदनले झन्डै एक वर्ष मेहनत गरेको जगबहादुरले सुनाएका छन्। संरचना बनाउन करिब 1 करोड रुपियाँ लगानी गरेको उनको भनाइ छ। सञ्चालनमा नआएर खण्डर बनेको त्यस संरचना अहिले पनि छन् जस्ता पाताले छाएका दुईवटा साना घर छन्। मस्जिद जस्तो एउटा सानो संरचना छ अनि पार्किङका लागि फराकिलो आँगन रहेको छ। सुदनले पोखराको अतिथि रिसोर्टसँग सहकार्य गरेर वाटर स्पोर्ट चलाउन खोजेका थिए। जब जब देशमा नयाँ गृहमन्त्री बहाली हुन्छन्, तब तब तिनले सहरमा गुण्डागिर्दी नियन्त्रणमा लिने प्रहरीलाई आदेश दिन्छन्। त्यसपछि प्रहरीले गुण्डा जस्तो देखिने केही व्यक्तिलाई पक्राउ गर्छन् र मन्त्रीलाई कामको रिपोर्ट गर्छ। बालेन्द्र शाह नेतृत्वको सरकारका बहालीपछि दिनमा यो पुरानै श्रृङ्खला निरन्तरता देखिन थालेको छ। तर गुण्डाको नाममा समातिएका सबै गुण्डा छैनन्। त्यसको घरानामा अरू पेसा र व्यवसायका मानिस पनि परेको देखिएको छ। ठमेलमा सञ्चालित फेवारोधी क्लबको साझेदार वलिम बम एमाले सम्बद्ध राष्ट्रिय युवा संघ सचिवालय सदस्य हुन्। एमाले प्रहरीले शुक्रबार मिसन सेफ्टी काठमाडौँ अन्तर्गत पक्राउ गरेका विभिन्न व्यक्तिभित्र उनी पनि परेका छन्। एमाले सचिव महेश बस्नेतले फेसबुकमा स्ट्याटस लेखेर बम पक्राउको विरोध गरेका छन्। कालीकोटको पतला गाविसका बासिन्दा उनी एक दशकदेखि काठमाडौँको व्यावसायिक गतिविधिमा संलग्न छन्। आपराधिक काममा कहिले नाम आएको थिएन, तर शुक्रबार उनी सार्वजनिक शान्तिको खलल पुर्याएको भन्दै पक्राउ परेका हुन्। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 7 स्थायी ठेगाना भई काठमाडौँको मनमैजु इन्द्रपुलमा बस्दै आएका 43 वर्षीय अशोक गिरी जमगला र सञ्चालित दरबार दोहोरीको सञ्चालक हुन्। उनी पनि पक्राउ परेका छन्। लोकदोहोरीमा पनि काठ क्षेत्र र पूर्वेली भाकाको प्रवर्धनमा सक्रिय राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा उनी आबद्ध रहेका छन्। काभ्रेबाट नेपाली काङ्ग्रेसको महासमिति सदस्य रहिसकेका सञ्जीव लामा पनि शुक्रबारको गिरफ्तारीमा परेर म्याद थप गरिएको छ। उनी दरबार मार्ग स्थित होटेल उल्यान्ड सञ्चालित लिग्दिम लाउज बारका सञ्चालक हुन्। नुवाकोट शिवपुरी गाउँपालिका 5 का 35 वर्षीय सुनबहादुर तामाङ सुरज निर्माण सामग्री बिक्री गर्ने डिपोका सञ्चालक रहेका छन्। उता अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधामा व्यापक कटौती गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णय सोमबार स्वीकृत गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेको कारणले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने यो निर्णय गरिएको मन्त्रालयले जनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 र 24 ले दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालयले कार्य सञ्चालन निर्देशिका 2081 को बुँदा 1 49 मा रहेको इन्धन सम्बन्धी व्यवस्थाहरू संशोधन गरेको छ। उक्त संशोधन अनुसार 125 लिटर इन्धन पाउँदै आएको सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीले अब 70 लिटर पाउने भएका छन्। 100 लिटर इन्धन पाउँदै आएका सचिवहरू सही स्तरको पदाधिकारीले अब 50 लिटर पाउनेछन्। मन्त्री तथा संवैधानिक पदाधिकारीले भने प्रचलित कानुन अनुसार नै इन्धन सुविधा पाउनेछन्। त्यस्तै केन्द्रीय स्तरका कार्यालयहरूका पुल सवारी साधनहरूका लागि यससँगै उपलब्ध गराउँदै आएको इन्धन सुविधा पनि कटौती भएको छ। 30 जनासम्म कर्मचारी भएको कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजेल पाउनेछन्। थप 50 जना कर्मचारी भएका कार्यालयले यससँगै 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा कटौती गरी 35 लिटर पेट्रोल र 50 लिटर डिजेल पाउने भएका छन्। त्यसपछि थप व्यक्ति 100 कर्मचारीका लागि 35 लिटर पेट्रोल र 50 लिटर डिजेल उपलब्ध हुनेछ। यससँगै थप 100 कर्मचारीका लागि 75 लिटर पेट्रोल र 100 लिटर डिजेल दिँदै आएको थियो।